नमस्कार, जनपुकार.com को भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, हरेक साता फरक व्यक्ति र विषयसँग हुने यस अन्तर्वार्तामा आज हामी एकजना गायिका सविना कार्कीसँग कुरा गर्दैछौँ। स्वागत छ सबिनाजी यहाँलाई।
Thank you Madhavji.
Nepali गीत सङ्गीतको विकासक्रमलाई कसरी हेरिराख्नु भएको छ एकजना गायिकाको नजरबाट?
अहिलेको समयलाई हेर्दाखेरि चाहिँ अब जुन समयमा एउटा गायक अथवा गायिकाले, कलाकारले गीत गाएर होइन, आफ्नो सिडीहरू सेल गरेर आफ्नो घर परिवार चलाएर सबै गर्न सक्ने अवस्था थियो होइन। तर अहिले आएर चाहिँ अब अझै झन्झन विकास हुनुपर्नेमा चाहिँ अहिले अलिकति अब सबै देशको अवस्थाले हुनसक्छ होइन, राजनीतिक अवस्थाले, सबै परिस्थितिले गर्दा अलिकति हरेक कुरामा खस्किएको अवस्था छ। त्यही भएर हुनसक्छ अलिकति कलाकारहरूलाई चाहिँ एकदम निराशा छाइरहेछ होइन। अहिले मार्केटिङदेखि लिएर हरेक कम्पनीहरूको प्रब्लमदेखि लिएर सबै कुराले गर्दा अलिकति परिस्थितिले चाहिँ कलाकारलाई अलिकति निराशा बनाए जस्तो लाग्छ मलाई। तर पनि हामीले आशावादी हुनुपर्छ होइन, कुनै दिन त राम्रो हुन्छ होला अझै।
गायनका पनि धेरै विधा र पाटाहरू छन्, त्यो मध्ये पनि तपाईँको रुचिकरको विधा चाहिँ कुन हो?
म चाहिँ अब आधुनिक गीतै गाउन रुचाउँछु होइन। हुन त कुनै पनि कलाकारले हरेक किसिमको गीत गाउनुपर्छ भन्छन्, लोकगीत, पप गीत होइन, सबै किसिमको एक किसिमको भर्सटाइल सिङ्गर भएको राम्रो होइन। तर मेरो प्याटर्न चाहिँ अब यही गाउँछु भन्ने पनि छैन। मौका मिल्यो भने कस्तो कस्तो गाइएला, को सङ्गीतकारसँग कस्तो कस्तोसँग होइन उहाँहरूले गीत दिनुहुन्छ होला त्यही अनुसार। तर अहिले मैले आधुनिक नै गीत गाइरहेको छु, अलिकति पप टाइपको पनि कुनै गीतहरू गाइरहेको छु। यही गीत गाउँछु भन्ने छैन, जस्तो पनि गाउनुपर्छ कलाकारले।
यो गाउने अवस्थासम्म चाहिँ कसरी आइपुग्नु भयो नि तपाईँ?
म त खासमा अब मेरो एकदम रुचि चाहिँ सानोदेखि नै गीत गाउने नै थियो रहेछ। अब बच्चादेखि मैले तोते बोलीदेखि नै मैले गीत गाउँथेँ अरे मेरो बुवा मुवाको भनाइअनुसार। अनि स्कुलहरूमा गीत गाउँथेँ, फङ्सनहरूमा गीत गाउँथेँ, अब ग्यादरिङमा गीत गाउने एकदम रहर थियो। बिहा गर्नुभन्दा पहिले मैले सिक्ने इन्स्टिच्युट पनि खोजेँ होइन। अलिकति मैले क्लासिकल गीतहरू सँगसँगै रेडियोसँगै गाएर अलिकति सिकेँ पनि, तर सिक्ने इन्स्टिच्युट थिएन त्यतिखेर। अनि मैले सिक्न पाइनँ, मेरो इच्छा चाहिँ अधुरै रह्यो। 16-17 वर्षकै उमेरमा बिहा भयो। बिहा भएपछि आफ्नो घर परिवारमा 15 वर्षसम्म त अब दुईवटा छोराहरू छन् मेरो होइन, अहिले हुर्किसके, उनीहरूलाई हुर्काउन टाइम लाग्यो। मेरो सपना नै अब त्यो गयो भनौँ, मैले गाउँछु भन्ने नै मैले बिर्सेँ। मैले गाउँछु भने बिर्सेपछि चाहिँ 15 वर्षपछि मेरो श्रीमानले एउटा ग्यादरिङमा मैले एउटा गीत गाएको सुन्नुभयो। अनि तिमी पनि गीत गाउँ रहेछ, राम्रो रहेछ भनेर सिक भनेर नि मैले कलानिधिमा सिक्न थालेँ। त्यो बेलादेखि सिक्न सुरु गरेँ। अनि गाउँदा गायिका भनेर त म आएको होइन, तर त्यस्तै सिक्दै सिक्दै जाँदा त्यस्तै भाइहरूलाई भेट भयो, एउटा गीत गाउने दिदी भने, कम्पोज गर्ने भनेर भने, गर्दा गर्दा एउटा गीत गर्दा गर्दै एल्बमै बनेर गायिका बनेँ। गायिका बन्छु भन्ने चाहिँ सोचेको थिएन मैले।
गाउनु अघि र गाएपछि सविना कार्कीलाई परिवार र समाजले कसरी हेऱ्यो, कसरी विश्लेषण गर्नुहुन्छ?
अब पहिले सविना कार्की मात्र थिएँ, घरमा थिएँ, दुईवटा छोराहरूको आमा होइन, एउटा श्रीमती थिएँ, हाउसवाइफ मात्र थिएँ। तर अब अहिले अलिकति मान्छेहरूले चिन्न थाल्नु भएको छ, सबिना गायिका सविना कार्की भनेर धेरैले चिन्न थाल्नु भएको छ। अलिकति अब समाजसेवा पनि गर्ने मेरो सानोदेखि नै रुचि थियो होइन, अहिलेसम्म पनि समाजसेवा गर्नलाई गर्दा मलाई आत्मसन्तुष्टि मिल्छ। र अब गायिका भएर सिक्दै पनि छु। मैले 6 वर्षसम्म भोकल कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयबाट सिकेँ, त्यो घरमा प्र्याक्टिस गरेँ र अहिले पनि सङ्गीता राणा प्रधान दिदीसँग सिक्दैछु होइन। किन म्युजिक भन्ने कुरा कहिले पनि सिकेर सकिँदैन रहेछ। गर्दाखेरि अब भनौँ न, गायिका सविना कार्की, समाजसेवी सविना कार्की भनेर अलिअलि चिन्नु थालेको छु होइन। पहिले कसैले पनि चिन्नुहुन्न थियो, अहिले अलिअलि चिन्नु थालेको छु।
यो गायनमा लागेपछि थोरै गाउने र धेरै गाउने सबैजना एल्बम निकाल्न उत्साहित हुन्छन्। एल्बम निकाल्ने चाहिँ लहर चलाएको छ, बजारमा चाहिँ बिक्ने भन्दा धेरै एल्बमहरू निस्किराखेको अवस्था छ। एकजना गायिका भएर चाहिँ त्यो एल्बमहरूको त्यो बजारलाई कसरी विश्लेषण गर्नुभएको छ, कसरी हेर्नु भएको छ तपाईँले?
अब मैले भनिहालेँ, अहिले मार्केटिङ पनि राम्रो छैन, पाइरेसी छ, सबै कलाकारहरू निराशा होइन, निराशावादी छन्। तैपनि एउटा सङ्गीत भनेको कुरो के नसा होला कि मेरो विचारमा, किन न फाइदा छ त्यहाँबाट होइन, केही लिन सकिन्छ न त्यसलाई सेल गरेर एक पैसा आउँछ आजकल। अब सिडी त पटक्कै कम्पनीहरूको भनाइमा त एउटा पनि सिडी बिक्री हुँदैन होइन, उनीहरूले त्यस्तो भन्छन्। भनेपछि यस्तो अवस्थामा पनि हरेक दिन 4-5वटा याद गरिरहनु भयो होला, 4-5वटा एल्बम रिलिज भइरहेछ होइन। भनेपछि अब एउटा कलाकारको कलाप्रतिको मोह होला, एउटा नसा होला, त्यो कहिले पनि नछोड्ने, त्यसको नाफा नोक्सान केही पनि हेर्दैन उसले, खालि एउटा मैले गाउनुपर्छ, गाउने काम छोड्नु हुँदैन भनेर। मैले पनि तेस्रो एल्बम तयारी गरिरहेको छु, दुईवटा एल्बम निकालिसकेँ होइन।
गाउनु र नगाउनुमा चाहिँ फरक के छ जस्तो लाग्छ यहाँलाई?
गाउनु र नगाउनु भन्दामा तपाईँले कस्तो एल्बम निकाल्ने कुरा गर्नुभएको?
होइन, गाउनु, गीत गाउनु, कुनै गीतमा चाहिँ स्वर दिएर होइन, सङ्गीत दिएर त्यसलाई बजारमा ल्याउनु र नल्याउनुमा चाहिँ के फरक छ?
त्यो त अवश्य पनि तपाईँले सङ्गीत दिएर स्टुडियोमा गएर होइन, अरेन्जमेन्ट गरेर गाएपछि न त्यो गीत भएर आउँछ, अनि पो मिडियामा आउँछ, त्यसपछि सबैले सुन्नु पाउनुहुन्छ।
हजुर।
अब कोठामा गाउने त सबैजना हुन्छन् होइन, हामी भन्छौँ नि म बाथरुम सिङ्गर हो भनेर। म पनि सानोमा बाथरुममा घरमा तलमाथि गर्दा गाउँथेँ, त्यतिखेर त सविना कार्की भनेर कसले पनि चिनेको थिएन। जब मैले गीत गाएँ, स्टुडियोमा गाएँ, रेकर्डिङ गरेँ, अन एयर भयो मेरो गीत, अनि मात्रै मेरो गीत सुन्नुभयो नि। मैले चाहिँ जहाँ पनि जस्तो स्ट्रिट चिल्ड्रेनको लागि गाउनु बोलाउनुहुन्छ गाउँछु होइन, वृद्धाश्रममा बुढी आमाहरूको लागि बोलाउनुहुन्छ म त्यहाँ गाउँछु, त्यो बेग्लै हो। तर मैले आफूले इन्भल्भ भएको 10-12 वर्ष जति अगाडि भएको तिनवटा अर्गनाइजेसन छ होइन। एउटा अब दिलशोभा दिदीको आमा घर भयो, सुरुमा म गएको थिएँ त्यहाँ, आमाहरूलाई मलाई उहाँसँग एनिभर्सरी हामी सेलिब्रेट गर्छौँ होइन, आमाहरूलाई सल ओढाएँ मैले, उहाँहरूलाई भजन सुनाएँ मैले धेरै अगाडि, उहाँहरूलाई धेरै दुःख थियो त्यतिखेर दिलशोभा दिदीलाई होइन। र बुद्धिस्ट बालगृहमा चाहिँ बच्चाहरू छन्, अनाथ बच्चाहरू, त्यहाँ गएर म मेरो छोराहरूको बर्थडे सेलिब्रेट गर्छु। अनि एक दिन जाँदाखेरि चाहिँ मलाई दुर्गा मैनालीजीले चलाउनुहुन्छ बुद्धिस्ट बालगृह, उहाँले के भन्नुभयो भने बच्चाहरूले चाहिँ मम्मी दसैँ कहिले आउँछ, मासु कहिले खाने भनेर मलाई छोराहरू छोरीले सोधे भनेपछि मेरो मनमा चाहिँ अलिक कटक्क बिचरा मासु खान पनि दसैँ कुर्न पर्ने बिचरा होइन, जस्तो मनमा लाग्यो। उनीहरू पनि आत्माले माग्छ, उनीहरूलाई पनि केही अझै केही गर्न पाए हुन्थ्यो, म जान्छु खानिदिन्छु, त्यो बेग्लै कुरा हो। तर मैले मेरो एल्बम दोस्रो एल्बम सर्वदा रिलिज गरेँ। त्यसपछि मैले त्यो एल्बमबाट जति पनि उठ्यो त्यसमा मैले मेरो साथीभाइ, मेरो नातागोता, म जाने गहना पसल हुन्छ कि लुगा पसल हुन्छ कि त्यो सबै ठाउँमा गएर कलेक्ट गरेर एउटा सिडीको लागि 500 पनि दिनुभयो, 10,000 पनि दिनुभयो, 200 पनि दिनुभयो, 300 पनि दिनुभयो होइन, राम्रो काम गरेको छ भनेर। त्यो सिडीको मैले मोल पनि राखिनँ, किन त्यो अनमोल छ त्यो सिडी, उहाँहरूले जति इच्छा लाग्छ ल अर्गनाइजेसनले तिमीले गरे रहेछ भने उहाँहरूले दिनुभयो। र 1,21,000 चाहिँ 1,51,000 मैले उठाएँ, 100% त्यसको मैले एक पैसा पनि राखिनँ। त्यति उठाएँ। अर्को एउटा छ मस्कुलर डिस्ट्रोफी भन्ने एउटा डिजिज छ, त्यो बच्चाहरू जन्मिन्छन्, हेर्दा राम्रो हुन्छन् होइन, तिनीहरू ठुलो हुँदै गएपछि उनीहरूको नसाहरू सुक्दै जाँदो रहेछ, उनीहरू व्हिलचेयरमा बस्दो रहेछन्, अनि उनीहरू चाहिँ 20-22 वर्षभन्दा पनि बढी नबाँच्ने। कस्तो भने एकदम केयर गर्नुपर्ने, फिजियोथेरापी गर्नुपर्ने, केयर गर्नुपर्ने, एउटा रुगाखोकी लाग्यो भने मात्र पनि उनीहरूको ज्यान जाँदो रहेछ। त्यस्तो किसिमको रोगको त्यो एउटा अर्गनाइजेसन छ, त्यहाँ पनि मैले 2-3 ठाउँमा गरेँ। 3 ठाउँमा चाहिँ मेरो चाहिँ रेगुलर गर्ने चाहिँ त्यही हो। अन्त बोलाउनुहुन्छ म जान्छु, गीत गाउँछु, अलिकति सक्दो गर्छु, तर मेरो एकदम रेगुलर सधैँ गर्ने मस्कुलर डिस्ट्रोफीको म फाउन्डर हो, अर्को दुईवटाको म लाइफ मेम्बर छु होइन। उहाँहरू महिनावारी आउनुहुन्छ, घरमा सधैँ लिएर जानुहुन्छ, मैले सक्दो गरिरहेको छु। र मेरो इच्छा पनि छ म पछिसम्म मैले गरिरहँ, अझ बढी उहाँहरूलाई गर्न पाऊँ। र अहिले मैले भन्नुको कारण पनि छ, किनभने मैले यति मिडियामा भन्दाखेरि उहाँहरूका धेरै मान्छेहरू गइरहनु भएको छ, उहाँले भन्नुहुन्छ अँध्यारोमा आउनु भएको थियो, उज्यालो गरेर गइदिनु भयो, तपाईँको कारणले कति आयो, तपाईँले कति गरिरहनु भएको छ, हरेक ठाउँमा नाम लिइरहनुहुन्छ। त्यही भएर आज पनि मैले यो नाम लिनैपर्छ, किनभने यहाँहरू होइन जो जसले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई पनि इच्छा होला समाजसेवा गर्ने इच्छुक, लाखौँ दिनुपर्छ, धेरै दिनुपर्छ, पैसा दिनुपर्ने पर्छ भन्ने पनि छैन। तपाईँहरू गएर त्यो बुढी आमाहरूसँग गएर आमा कस्तो छ तपाईँले भनेर सोध्नु, के छ सन्चो बिसन्चो भनेर यसो मुसार्नु भयो भने उहाँ धेरै खुसी हुनुहुन्छ आमाहरू, केही गर्नु पर्दैन। मान्छेले भन्छन् सविना कार्कीले त ल गऱ्यो होला दियो होला, तर हामी सक्दैनौँ। तर त्यसमा केही पनि मैले भन्छु यहाँहरूलाई गएर दुई शब्द मिठो मात्रै बोलिदिनु, त्यो बच्चाहरूसँग गएर एउटा राम्रो गीत गाउनुहोस्, उहाँहरूसँग बस्नुहोस्, खेल्नुहोस्, उनीहरूसँग केही नभए एउटा चक्लेटै दिनुहोस् न, बच्चाहरू खुसी हुन्छन्। रोगी बच्चाहरूलाई गएर उनीहरूसँग गएर कस्तो छ बाबु तिमीलाई भन्दा पनि उहाँहरू खुसी, त्यो पनि एउटा समाजसेवा। अनि पैसा दिएर मात्रै समाजसेवा हुँदैन, यहाँहरूले गएर जानु र कोही कस्तो छ सोध्न पनि सक्नुहुन्छ। किनभने जस्तो गाएँ
अहिलेसम्म कतिवटा गीतमा चाहिँ स्वर दिनुभएको छ यहाँले?
मैले 2 दर्जन जति मात्रै गरेँ, त्यस्तो खासै धेरै चाहिँ गएको छैन।
यो गीतमा स्वर दिनुको अलावा के सङ्गीत पनि भर्नु भएको छ?
सङ्गीत चाहिँ भरेको छैन मैले होइन।
आफ्नै रचना पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ?
रचना चाहिँ अब कहिले कहिले गीतहरू लेख्छु, 2-3 वटा गीतहरू पनि लेखेको छु, तर मैले त्यो गीत नै गाउने भन्ने चाहिँ गरेको छैन। मलाई चाहिँ गीत गाउनुभन्दा पनि अझै भजन गाउनु मलाई एकदम रुचि छ। भजनको एल्बमहरू छ मेरो होइन। अब उसमा चाहिँ के भन्छ कलेक्सन भजनहरूमा गाएको छु मैले भिडियो।
तपाईँले आफैले धेरै गीत गाउनु भएको छ, 2 दर्जन भने पनि धेरै गीत हो। यी 2 दर्जन गीतमध्ये तपाईँ आफैलाई धेरै मन परेको गीत चाहिँ हामीलाई पनि सुनाइदिनु न।
मलाई मन परेको भन्दा पनि मेरो पहिलो एल्बम सिमल होइन, त्यो सिमल पहिलो एल्बममै मेरो गीत चाहिँ नोमिनेसनमा पर्यो र सबैले मन पराउनु भयो। त्यो गीतमा चाहिँ मेरो राजा भन्ने शब्द छ, सबैले मलाई मेरो राजा भन्ने किसिमले मलाई त्यो टाइटल दिनुभयो, सिमल भन्ने टाइटल दिनुभयो होइन। अब सबैले मन पराएको गीत त पक्का पनि आफूलाई पनि मन परिहाल्छ होइन। यति धेरै माया नदेऊ, अटाउने मुटु छैन, मेरो राजा टाढै बस, नजिक हुने आँटै छैन, नजिक हुने आँटै छैन। नचाहेको होइन तिमीलाई, धेरै धेरै माया गर्छु, नचाहेको होइन तिमीलाई, धेरै धेरै माया गर्छु। सिरानीमा तस्बिर लुकाई, सिरानीमा तस्बिर लुकाई, रातभरि चुम्ने गर्छु, रातभरि चुम्ने गर्छु। यति धेरै विश्वास नदेऊ, अटाउने ठाउँ छैन, मेरो राजा टाढै बस, नजिक हुने आँटै छैन, नजिक हुने आँटै छैन।
मिठो गीतको लागि धन्यवाद यहाँलाई। गीत सङ्गीतको बजार बिग्रिँदै गएको कुरा गर्नुभयो यहाँले। नेपाली गीत सङ्गीतको राम्रो व्यवस्थापनको लागि, यसको चाहिँ सुनिश्चित र सुनौलो भविष्यको लागि चाहिँ के गर्नु पर्ला?
सबैभन्दा पहिले त अवेरनेस चाहिँ हामी कलाकारमै आउनु पर्यो र जसले चाहिँ गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूले पनि रियलाइज गर्नु पर्यो कि नेपाली गीत सङ्गीतलाई हामीले माया गर्नुपर्छ होइन, पाइरेसी गर्नु भएन। एउटा कलाकारले कति सपना देखेर एउटा गीत बनाएको हुन्छ, अब हामीले सुन्दाखेरि 5 मिनटको गीत होइन, तर त्यो गीत गाउनलाई कतिजनाको टिमवर्क चाहिन्छ, कतिको इन्भल्भमेन्ट हुन्छ, कति एउटा कलाकारले गीत के अरे सपना बोकेका हुन्छ कि यो गीतबाट मैले कस्तो गाउँछु होइन, कतिले मन पराउनुहुन्छ होला भनेर त्यो हामीले सपना बोकेर गीत गाएको हुन्छौँ होइन। सबभन्दा पहिले त्यही भएर कलाकार हामीले र सुन्ने मान्छे श्रोताहरूले र कलाकारले नै गीतलाई माया गर्नु सिक्नु पर्यो, पाइरेसी गर्नु भएन, सपोर्ट गर्नु पर्यो, एउटा एल्बम किनेर सुनिदिनु पर्यो होइन। माया गर्नु भने त्यही हो नि, एउटा एल्बम किनेर सुन्नुभयो भने त सबैले किन्नुभयो भने हामी नेपाली कलाकार त यतिकै धनी हुन्छौँ नि होइन र, होइन। अनि त्यो हो। र एउटा पाइरेसीको लागि चाहिँ एउटा कडा नियम गरेर चाहिँ एउटा सरकारले पनि कुनै पहल गर्नु पर्यो आर्टिस्टको लागि। अब अहिले हेर्नुहोस्, एउटा कुनै आर्टिस्टको देहान्त भयो भनेदेखि सबैले कति नाम चलेको कलाकार हुनुहुन्छ, चन्दा मागेर उहाँको दाह संस्कार गर्नुपर्छ होइन, कतिपय तपाईँहरूलाई हामीलाई थाहा छ। भनेपछि यो किसिमको अवस्था कलाकारको नआओस्। एउटा कलाकारले चाहिँ अब छिमेकी राष्ट्रहरूमा हेर्नुहोस्, एउटा गीत पपुलर हुने बित्तिकै त्यो मान्छेको नाम दाम सबै हुन्छ है। त्यस्तो किसिमको हाम्रो पनि कलाकारको नाम होस्, त्यस्तो किसिमको कलाकारहरूको माया होस् सबैको, हाम्रो श्रोताहरू जो जो हुनुहुन्छ उहाँहरूले होइन, जसले पनि सुनिरहनु भएको हुन्छ उहाँहरूलाई पाइरेसी नगरिदिनुहोस् होइन। सरकारले पनि कुनै पहल गरिदियोस्, कुनै कडा नियम लागोस् कि पाइरेसी गऱ्यो भने चाहिँ पाइरेसी नै गर्न नपाइयोस् र गऱ्यो भनेदेखि कडा नियम होस्, अनि पो मान्छेले गर्दैनन् होइन, त्यस्तो किसिमको होस् भन्ने छ।
थोरै केही फरक र रमाइलो प्रसङ्गको कुरा गरौँ। सविना कार्की गायिका यदि नबन्नु भएको थियो, यदि गायनमा आउनु भएको थिएन भने अहिले के गर्दै हुनुहुन्थ्यो?
म पक्का चाहिँ हाउसवाइफै हुन्थेँ होला, समाजसेविका हुन्थेँ होला, किनभने मलाई कुनै पनि कुरामा रुचि नै भएन। मैले कम्प्युटर सिकेँ, मैले इन्टेरियर डिजाइनिङ सिकेँ, फेसन डिजाइनिङ, केहीमा पनि मलाई मन लागेन। तर मैले सङ्गीत सिकेपछि 6 वर्षसम्म मैले धैर्यका साथ मैले गरेँ होइन। त्यति सिकेँ भनेपछि सङ्गीत बिना अरू कुनै पनि मलाई मोह रहन्छ भन्ने कुरा मलाई थाहा भयो।
यदि भगवान्ले तपाईँको लिङ्ग परिवर्तन गरेर पुरुष बनाइदिनु भयो भने सर्वप्रथम के गर्नुहुन्छ?
त्यो त एकदम अचम्मैको कुरा हुन्छ हेर्नुहोस् होइन, एउटा स्त्रीले पुरुष भएको भने एउटा अचम्मै हुन्छ र त्यति खुसी चाहिँ म हुन्न थिएँ होला, किन म स्त्रीमै म खुसी छु कि, किनभने एउटा स्त्री भनेको कुरा भगवान्ले बनाएको एकदम राम्रो उपहार जस्तो लाग्छ कि मलाई। हेर्दैमा कोमल, हेर्दैमा सुन्दर, हेर्दैमा राम्रो होइन, मन पनि कोमल भएको, त्यही भएर म जे छु त्यही ठिक छु, म नारी नै ठिक छु होइन। पुरुष भएको भए म त्यति खुसी हुँदैन थिएँ होला।
संसारमा कुनै विपत्ति आएर सबैजना चाहिँ समाप्त भएर सविना कार्की मात्रै बाँच्नुभयो भने के गर्नुहुन्छ?
मलाई बाँच्ने मोह हुँदैन थियो होला, किनभने एक्लै बाँच्नु पनि के रमाइलो हुन्छ र भन्नु न, कोही नभएर एक्लै त के संसार त रमाइलो हुन्छ र हुँदैन नि। एक्लै बाँच्ने म हुँदैन थियो होला। अब त्यो अब मेरो पनि जीवन समाप्तै होस् भन्ने चाहना हुन्थ्यो होला मलाई।
जहिले साथमा राख्ने तीन चिज के के हुन्?
मेरो मोबाइल, मेरो अब पर्स होइन, पर्समा भएको सामानहरू भनौँ न, तिन चिज त्यसमै आयो होइन। मोबाइल र मेरो पर्स चाहिँ मसँग जहिले पनि हुन्छ।
बुबा र आमामध्ये पनि प्रायोरिटी गरेर चाहिँ तपाईँले प्राथमिकतामा चाहिँ रोज्नु पर्यो भने पहिला कसलाई रोज्नुहुन्छ?
पक्कै पनि आमा, किनभने आमा भन्ने कुरो संसारमा पाइँदैन होइन। आमाले कति, म पनि एउटा आमा भएको भएर कति दुःख कष्ट गरेर बच्चा जन्माइन्छ र कति आमाले चाहिँ बच्चाहरूलाई आफ्नो माया गरेको हुन्छ, माया गरेको हुन्छ, समय दिएको हुन्छ, आफ्नै शरीरको एउटा अङ्ग हो नि त। त्यही भएर आमाले जतिको माया बुवाबाट पनि पाइँदैन होला र आमा पाइँदा पनि पाइँदैन संसारमा आमा जस्तो ठुलो चिज केही पनि छैन।
यहाँ गायिका हुनुहुन्छ, तपाईँलाई मनपर्ने एकजना गायक र एकजना गायिकाको नाम सम्झिदिनु।
गायक अनन्त कार्कीज्यू र गायिका अन्जु पन्त।
विवाह के हो?
विवाह भनेको एउटा समाजमा हाम्रो हुनैपर्ने एउटा किसिमको सम्झौता हो विवाह भनेको चाहिँ।
महिला हिंसा नियन्त्रणका लागि के गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ?
त्यही हो, महिला हिंसाको विरुद्ध के गर्ने भन्दा सबभन्दा पहिले महिला आफू सक्षम हुनु पर्यो, शिक्षित हुनु पर्यो होइन, अवेर हुनु पर्यो। हाम्रो जस्तो गाउँघरमा कति दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पढ्नु भएको छैन, कति कुरामा अब यो यौन शिक्षा पनि दिनु पर्यो होइन, त्यो पनि हाम्रो समाजमा खाँचो छ, त्यो चाहिँ एकदम कमै छ त्यो अहिले, त्यसलाई पनि ल्याउन आवश्यक छ। र आफू सशक्त हुनु पर्यो। म नारी हो, म कमजोर छु भनेर आफूले बस्नु भएन, आफू दृढ भएर आफूले चाहिँ केही गर्छु भन्ने हुनु पर्यो। र सरकारले एउटा यस्तो नियम बनाउनु पर्यो। म भन्छु अहिले मैले कति सुनिरहेको छु, इन्डियामा पनि कति रेपको केस भइरहेछ, यहाँ पनि भइरहेछ होइन। तर मलाई चाहिँ कस्तो भने जस्तो उसले हामीलाई पनिसमेन्ट दिन्छ नि भनौँ, रेप गर्छ होइन, मार्छ, मलाई चाहिँ अब मार्ने, रेप गर्यो भने पनि त्यसलाई मार्नु नै पर्छ क्या, किनभने उसलाई 2-4 वर्ष, 3 वर्ष, 4 वर्ष थुनेर त हुँदैन नि, फेरि आउँछ, फेरि उसले त्यस्तै गर्छ। त्यही भएर त्यसको लागि एकदम कडा नियम हुनु पर्यो। म त भन्छु त्यो कुकृति गर्ने मान्छेलाई चाहिँ अब हाम्रो देशमा यस्तो नियम त छैन, फाँसी साँसी भन्ने छैन होइन, तर त्यो मान्छेलाई चाहिँ किलै गर्नुपर्छ क्या, किनभने अरू मान्छेले पनि नगरोस् क्या। अरू मान्छेले अब ऊ 2-4 वर्ष बस्छ, जेलबाट निस्किन्छ, फेरि उसले त्यही काम गर्न सुरु गर्छ भनेपछि अर्कोलाई मार्यो, अर्कोलाई यत्रो कडा नियम छ भनेपछि अर्को मान्छे डराउँछ नि त, डराउनुको लागि पनि त्यो नियम बनाउनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
यो वर्तमानमा बिग्रिएको जुन राजनीतिक सङ्क्रमण छ, यो अवस्थामा चाहिँ सबिना कार्कीलाई प्रधानमन्त्री बनाइदिए भने, तपाईँ प्रधानमन्त्री हुनुभयो भनेदेखि सर्वप्रथम तपाईँले चाहिँ सुधारको काम कहाँबाट थालनी गर्नुहुन्छ?
सुधार भने त्यही हो, कडा नियम हुनु पर्यो। नियम छ हाम्रो देशमा, तर नियम कसरी पालना गरेको छैन। जुन जुन नियममा त बनाइएको छ नि सबै, हाम्रो कानुन त छ नि होइन, तर हामी पालना गर्दैनौँ। त्यो कानुन पालना गर्नु पर्यो। र सबभन्दा पहिले म महिला सशक्तिकरणको लागि नै मैले के गर्छु होला, किनभने नारी भनेको कुरा देशको गहना हो, नारी भनेको आमा हो होइन, किन स्वास्नी मान्छे भएन भने सृष्टि नै चल्दैन। त्यही भएर जे सबभन्दा पहिले धेरै बाँकी छन् होइन, बागमती सफा गर्नु छ होइन, नियम कानुन बनाउँछ, देश अब यस्तो हेर्नु न हालतमा छ, बाटोहरू बनाउनु छ होइन, काम त धेरै छ। तर सबभन्दा पहिले म नारीलाई शिक्षित हुनु भन्ने होला, त्यो सबभन्दा शिक्षित हुनु पर्यो।
व्यस्तताका बावजुद पनि आफ्नो समय उपलब्ध गराइदिनु भयो अन्तर्वार्ताको लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर, मेरो घरसम्म आएर यसरी मेरो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र हाम्रो जनपुकारको पुरै युनिटलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म एकजना गायिका सबिना कार्कीसँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा र धन्यवाद क्यामेरामा साथ दिने हरि गजुरेललाई पनि। आजको अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।